काठमाडौ महानगरपालिका वडा नम्बर 4 को नयाँ भवनको शिलान्यास गरिएको छ। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच काठमाडौ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र काठमाडौ वडा नम्बर 4 का वडा अध्यक्ष मोहनबहादुर विष्टले संयुक्त रूपमा नयाँ बन्ने भवनको शिलान्यास गर्नुभएको हो। काठमाडौ महानगरपालिकाले यस चालु आर्थिक वर्षमा 7 स्थानमा वडा कार्यालय भवनहरू बनाउँदैछ। तीमध्ये 4 नम्बर वडा कार्यालयसहित 3, 9, 12, 13 र 29 वडा पर्छन्। यी सबै वडा कार्यालयहरू चालु आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने काठमाडौ महानगरपालिकाको योजना छ। नयाँ बन्ने भवनको लागत कुल 3 करोड 47 लाख रहेको छ। उक्त चार तल्ले भवनको ठेक्का बिरुवा कन्स्ट्रक्सन कम्पनीले एक वर्षभित्र बनाइसक्ने गरी सम्झौता गरिएको वडाध्यक्ष मोहनबहादुर विष्टले बताउनुभयो। काठमाडौ वडा नम्बर 4 ले सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकतामा राखे अनुसार विभिन्न व्यक्ति तथा संस्थाले अतिक्रमण गरेका 54 रोपनी जग्गा हालसम्म आफ्नो स्वामित्वमा लिइसकेको छ। हाल बसिरहेको वडा कार्यालयमा नयाँ भवन बन्ने भएपछि वडा समिति अस्थायी भवनको खोजीमा रहेको थियो। सोही क्रममा चण्डोल दक्षिणामूर्ति आश्रम नजिक सार्वजनिक जमिनमा व्यक्तिले करिब 11 वर्षदेखि कब्जा गरी बनाएको घर कब्जामुक्त बनाएपछि सोही भवन अस्थायी वडा कार्यालयको रूपमा स्थापना गरिएको हो। अस्थायी वडा कार्यालयको पनि आजै रक्षामन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रदेशसभा सदस्य नारायण सिलवाल, समानुपातिक सदस्य सीता अधिकारी, काठमाडौ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसहित स्थानीय सङ्घ संस्था, क्लब र वडावासीहरूको उपस्थिति रहेको थियो। अब नयाँ भवन निर्माण कार्य सम्पन्न नहुँदासम्मको बखतमा वडा कार्यालयबाट सम्पादन गरिने सम्पूर्ण काम कारबाही सोही अस्थायी भवनबाट सम्पादन गरिने वडाध्यक्ष मोहनबहादुर विष्टले जानकारी दिनुभयो।
यो भवन कसरी प्राप्त भयो यहाँहरूलाई यो कौतूहलता हुन सक्छ। भवनको चाहिँ कार्यालय उद्घाटन भनिएको छ, यो कार्यालय कसरी प्राप्त भयो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। यो के हो भन्दाखेरि महानगरपालिका अन्तर्गत वडा नम्बर 4 को भवन सानो भयो, त्यसलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्छ भनेर हामीले महानगरपालिकामा पत्राचार गऱ्यौँ। मेयर साहबले भवन निर्माणको लागि स्वीकृति प्रदान गर्नुभयो र हाम्रो त्यो भवन भत्काइने र नयाँ आज शिलान्यास पनि हामी गर्दैछौँ। त्यही शिलान्यास गर्ने र नयाँ भवन बनाउने र अब हामीले त भाडामा बस्नै पर्यो, अनि जग्गा जमिनहरू भाडामा घर हामी खोज्दै थियौँ। खोज्दै जाने क्रममा हामीले पत्ता लगायौँ यहाँ चाहिँ एउटा सार्वजनिक जग्गा रहेछ। कुनै भूमाफियाले चाहिँ यो सार्वजनिक जग्गालाई आफ्नो चाहिँ अतिक्रमण गरेर निर्माण कार्य गरी भाडा खाइराखेको हामीले पत्ता लगायौँ। लगाइसकेपछि हामीले उहाँलाई बोलायौँ। उहाँले चाहिँ मेरो क्षतिपूर्तिको माग गर्नुभयो। अब सार्वजनिक जग्गामा बनाएको छ, 13 वर्षदेखि भाडा खाएको छ, तपाईँलाई के को क्षतिपूर्ति, त्यस कारणले यो दिन सकिँदैन भनेर हामीले भन्यौँ। त्यति भनिसकेपछि उहाँ चाहिँ अब हामीले बोलाउँदा अब बेलायत जानुभएछ। उहाँले चाहिँ एकजना वकिल राखेर अख्तियारी दिएर अधिकृत वारिसनामा दिएर मुद्दामा प्रक्रिया अगाडि बढ्यो। मुद्दा प्रक्रियामा अगाडि बढिरहँदा उच्च अदालत पाटनबाट फैसला भयो। फैसला भए पश्चात हामीले यो चाहिँ घर प्राप्त गऱ्यौँ। प्राप्त गरिसकेपछि यसैलाई हामीले चाहिँ अब मोडिफाई त्यहाँ चाहिँ भत्काउने, बनाउने, रङ लगाउने काम हामीले सम्पन्न गरेका छौँ र आज यो कार्यालयमा हामी सर्छौँ। र यही सर्नको लागि हामी सबैलाई वडावासीहरूलाई कौतूहल हुनसक्छ, कहाँ छ के छ, आफ्नो वडा कार्यालय देख्न बुझ्न जान्न पाउनुपर्छ भन्ने हिसाबले यहाँहरूलाई निमन्त्रणा गरेर यहाँहरूको साथ सहयोग समर्थनको आधारमा हामीले यो घर प्राप्त गरेका छौँ। यति भनिराख्दा मलाई के लाग्छ भने हामीले जब मुद्दा चाहिँ फैसला भयो, फैसला भइसकेपछि यो घर खाली गर्ने कुरा रह्यो। कति मान्छेहरूले भने होइन हो मोहनजी, अब अलिक केही दिन त समय दिन पऱ्यो नि त भन्नुभयो। यस्तो समय दिँदाखेरि फेरि सर्वोच्चमा जान सक्ने सम्भावनालाई हामीले मध्यनजर राखेर त्यस्तो होइन, तपाईँहरूलाई हामीले पहिल्यै समय दियौँ, पत्राचार गऱ्यौँ, 35 दिने सूचना दियौँ, अब चाहिँ हामी त्यो समय कुर्न सक्दैनौँ भन्यौँ। र त्यति भइसकेपछि हामीले एउटा यो मिडियाको जमाना चाहिँ हो भन्ने मलाई लाग्यो। किन भन्दाखेरि हामीले मेसेन्जरमा हाल्यौँ, सबै साथीहरू वडावासीहरू गुटुङ गुटुङ आउनुभयो, सबैजनाले सहयोग गरेर उहाँहरूको सामान हटाउने काम भयो। 2 घन्टा हामीले त्यो काम सम्पन्न गऱ्यौँ र आज यहाँ हामी सर्दैछौँ। र अर्को भनेको नयाँ भवनको शिलान्यासको कुरा छ। जुन ठाउँमा हाम्रो अहिले चाहिँ कार्यालय छ, त्यो कार्यालय भत्काएर त्यहाँ व्यवस्थित रूपमा ठुलो राम्रो र आकर्षक भवन बन्दैछ। त्यसै कारणले हामी यहाँ सर्दैछौँ। मैले यहाँहरू समक्ष जानकारी गराएँ।